भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अतिक्रमित नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रका बस्तीमा भ्रमण गरेका छन्। भारतद्वारा अतिक्रमित दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 स्थित कुटी नाबी गुन्जी क्षेत्रमा प्रधानमन्त्री मोदी र उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले भ्रमण गरेका हुन्। हेलिकप्टरबाट बिहिबार बिहानै कुटीको जोलिङटाङ हेलिप्याडमा उत्रिएका मोदीले त्यहाँ स्थित पार्वती कुण्डमा पूजापाठ र कैलाश मानसरोवरको दर्शन गरेका थिए। त्यहाँबाट उनले नेपाली अतिक्रमित भूमिकै अर्को बस्ती गुन्जीमा स्थानीयसँग छलफल गरेका थिए। मोदीले नेपाली अतिक्रमित भूमि कुटी नाबी गुन्जी गाउँ र भारतका रोङकाङ, नपल्च्यौं, गर्ब्याङ लगायतका गाउँका बासिन्दासँग भेटघाट गरेका थिए। उनले नेपाल र भारतका 6वटै बस्तीबाट केही व्यक्तिसँग छुट्टा छुट्टै छलफल समेत गरेका थिए। अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री आउँदा नेपाली प्रशासनलाई भने कुनै आधिकारिक जानकारी नभएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। प्रधानमन्त्री मोदीले बिहिबार भ्रमण गरेको अतिक्रमित भूमिमा नेपालीलाई भने प्रवेश निषेध छ। उक्त क्षेत्रका भारतीय नागरिकलाई पनि प्रशासनको अनुमति बेगर जान मिल्दैन। मोदीको भ्रमणलाई लक्षित गरी भारतीय पक्षले सीमा क्षेत्रमा झण्डै 10 दिन अघिदेखि सीमा क्षेत्रको सुरक्षा जाँच बढाएको थियो। भारतीय प्रशासनले 7 दिन अघिदेखि छियालेक भन्दा माथि जाने बहुयात्रा अनुमति पत्र दिन रोकेको जनाइएको छ। मोदीको भ्रमणका लागि छियालेक माथिल्लो क्षेत्रका बासिन्दालाई तलमाथि आउजाउ गर्न नदिएको र मजदुरीका लागि माथिल्लो क्षेत्रमा पुगेका नेपालीहरूलाई केही दिन अघि नै घर फर्काइएको स्थानीय चमन सिंह कुँवरले बताएका छन्। छियालेक भन्दा माथि करिब 4 किलोमिटर उत्तर सीतापुलसम्म मात्रै बहुयात्रा अनुमति दिने गरेको छ। सीतापुल तरेर ब्यासको छाङ्रू र टिङ्करका बासिन्दा मौसमी बसाइ सर्दै आएका छन्। सीतापुलबाट करिब 3 घण्टा उत्तर हिँडेर गुन्जी पुगिन्छ। भारतले अतिक्रमित क्षेत्र गुन्जी, कालापानी, लिपुलेक, नाबी, कुटी क्षेत्रमा हजारौंको संख्यामा सुरक्षा निकायका विभिन्न संरचना राखेको छ। त्यस क्षेत्रको केन्द्र नेपालको अतिक्रमित भूमि गुन्जी बनाइएको छ। भारतले नाबी र कुटीमा ठूला हेलिप्याड निर्माण गरेको छ भने गुन्जीदेखि लिम्पियाधुराको जोलिङटाङसम्म र गुन्जी हुँदै कालापानी तथा लिपुलेकसम्म पक्की सडक समेत निर्माण गरिसकेको छ।